आदरणीय दर्शकवृन्द नमस्ते, म हुँ अर्जुन राज। विविध रङहरूको मदानी हो यो मदानी। समग्र कलाकारिता क्षेत्रभित्रको सरोकार राख्ने गर्छ मदानीले। कलाकारका सङ्घर्ष र सफलताको सानिध्यतामा मात्रै होइन, कलाकारका सृजनाहरूले राष्ट्रको भाषा र संस्कृतिको परम्पराको संरक्षण र सम्वर्धनमा एक खालको भूमिका खेलेको हुन्छ। तर पनि अहिलेको अवस्थासम्म आइपुग्दा प्रविधिले थुप्रै खालका फड्कोहरू मारिसक्दा पनि राज्यले कलाकारलाई जुन किसिमले सम्बोधन गर्नुपर्थ्यो त्यो सम्बोधन हुन सकेन भन्छन् कलाकारहरू। अघोषित अङ्गका रूपमा रह्यौँ हामी भन्छन् कलाकारहरूले। त्यसैले मदानी मार्फत एक खालको आवाज बुलन्द पार्नका लागि हामी तपाईँहरूको साथमा रहेर अनवरत अगाडि बढिरहेका छौँ। तपाईँको साथको अपेक्षा आज पनि म गर्छु। आधा घन्टा तपाईँसँग रहने बाचा छ आज। र आज हामीसँग अन्तरङ्ग गर्नका लागि प्रवासमा बस्ने नेपाली कलाकारहरू, खास गरी लामो समयदेखि विदेशमा बसेर नेपाली भाषालाई, नेपाली गीत सङ्गीतलाई, खास गरी भनौँ गीत सङ्गीतलाई माया गर्ने कलाकारको पेरीफेरीमा रहने क्रममा आज हामीसँग विगत 12 वर्षदेखि लन्डनमा बस्दै आउनुभएका एकजना कलाकार, जसले 2047 सालदेखि प्रत्यक्ष वा परोक्ष रूपमा नेपाली सङ्गीत सिर्जनामा लागिरहनु भएको छ। 4 दर्जनभन्दा बेसी गीतहरू रेकर्डका हिसाबले नेपाली सङ्गीतको बजारमा ल्याइसकेका गायक भगवान चाम्लीङ आज हामीसँग हुनुहुन्छ। भगवानजी, स्वागत छ।
धन्यवाद यहाँलाई पनि र तपाईँको यो मदानी कार्यक्रम यतिखेर हेरेर बसिराख्नुभएका सबै श्रोताहरूमा म अभिवादन व्यक्त गर्न चाहँदछु।
एउटा विदेशमा बस्ने कलाकारको भोगाई र अनुभूति के हुँदो रहेछ नेपाल आउँदाखेरि?
वास्तवमा हामी त यसै पनि प्रफुल्ल हुन्छौँ स्वदेश आउन पाउँदा, होइन? त्यसमा पनि अब सृजन
एउटी चेली माइत फर्के जस्तो अनुभूति हुँदो हो है, मैले यसो भन्दा सही हुन्छ?
त्यो पनि हो, अब त्यस अर्थमा पनि बुझ्न सकिन्छ, अथवा त्योभन्दा पनि अब देशै पाए जस्तो पनि हुन्छ नि। विदेशदेखि एकैचोटि आउँदाखेरि सर्लक्कै अर्को एउटा देशै पाए जस्तो, आफ्नै देश सारा देश पाए जस्तो त्यो अनुभूति हुन्छ। त्यसमा पनि अब सृजनाका कुराहरू बोकेर आउँदाखेरि अर्कै त्यसमा प्लस प्रफुल्लता रहने स्वाभाविकै हो।
2 वर्षपछि आउनुभयो है तपाईँ।
हजुर,
के छ अहिले आउनुको खास कारण चाहिँ के छ?
अहिले चाहिँ विशेष म एउटा कारणले आएको थिएँ, त्यसमा अर्को पनि थपियो, दुईटा कारण हो। एउटा त के भनेदेखि म सङ्घीय समाजवादी पार्टीको केन्द्रीय सदस्य पहिले पनि थिएँ र अहिले तत्काल सङ्घीय समाजवादी पार्टी मधेसी फोरम र नेपाल समाजवादी पार्टीको एकीकरण हुने क्रममा हामी नजिक पुगिसकेपछि अब केन्द्रीय कमिटीका धेरै साथी, सबै साथीहरू हटाएर बस्न सकिँदैन। यस हिसाबले हामी ठुलै छलफल, केन्द्रीय कमिटीका सबै साथीहरू ठुलै छलफल गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँहरू तुरुन्त आउनुहोस् भनेर यहाँदेखि के अरे हाम्रो खबर आएपछि अनि म तत्काल यहाँ उपस्थित भएको थिएँ र त्यही क्रममा हाम्रो सङ्घीय समाजवादी फोरम पार्टी पनि एकता भएर अहिले नाम परिवर्तन भएर सङ्घीय समाजवादी फोरम भयो। अनि त्यो एउटा खुसियाली छँदैछ। त्यसमा अहिले फेरि यो आन्दोलनको लामो चरण, विशेष गरेर नेपालको राजनीतिमा विशेष भूमिका खेलिरहेको दुईटा राजनीतिक मुद्दाहरू छन्। त्यसमा एउटा त सङ्घीयताको मुद्दा, अर्को पहिचानको मुद्दा। अनि त्यस बिचमा रहेर मैले जुन सृजनाहरू गीतहरू गरेँ त्यसलाई पनि रेकर्ड गर्नु थियो र त्यो दुईटा कारण,
डायरीमा सीमित गीतहरूलाई अब आधिकारिक रूपमा रेकर्ड गरौँ भन्ने सोचले पाल्नुभयो है।
हजुर, र त्यो दुईटा कारणले गर्दाखेरि म यसपालि आएँ।
विदेशमा बस्ने, म अलिकति त्यो विषयलाई रोकेँ भगवानजी, विदेशमा बस्दाखेरि नेपाली गीतहरू तपाईँ कतिको सुन्नुहुन्छ?
हजुर हजुर, हामी सुन्छौँ अक्सर धेरै मान्छेहरूले नेपाली गीत नै सुन्छन्, होइन?
तर खास गरी मैले जान्न चाहेको कुरा के भने कस्ता खालका गीतहरू सुनिन्छ? अब अहिले पछिल्लो पटक बजारमा आएका गीतहरू सुनिन्छ या पुराना गीतहरू सुन्ने गरिन्छ? अब त अहिले त
त्यसको अब आफ्नै आफ्नै किसिमको श्रोताहरू हुँदो रहेछन्। जस्तो हामी जस्तो मान्छेहरू पुरानै गीतहरू बढी रुचाउँछौँ, अनि केही साथीहरू बढी लोक पनि रुचाउँछन्, किनभने विभिन्न किसिमको फङ्सनहरू भइरहन्छन्, त्यहाँ त लोकगीतहरूले नै बढी भूमिका खेलिरहेको हुन्छ फेरि पनि। अनि अब अहिलेको आधुनिक ढङ्गले जुन अब पप गीतहरू आइरहेछन्, फेरि नयाँ जेनेरेसन त्यसलाई समेटिराखेको छ भन्नाले फेरि मैले यसो विचार गर्दा नयाँ जेनेरेसन पनि फेरि यो मतलब पप गीतमा मात्रै केन्द्रित छ भन्ने कुरो होइन रहेछ।
जेनेरेसनले त्यो कुरालाई फलो गर्ने भयो।
पुरानो गीतहरू पनि सुनिरहेको हुन्छ कहिलेकाहीँ। भन्नाले हाम्रो फतेमान, अमर गुरुङ आदिकाजी, नारायण गोपालका गीतहरू पनि सुनिरहेको हुन्छ। मेरो घरमा पनि मेरो छोराछोरीहरू भर्खर भर्खर अब जति युनिभर्सिटीमा छन्, तर उनीहरूले त्यस खालको गीत मात्रै सुन्दैनन्, ती पुराना गीतहरू पनि सुन्दाखेरि खुसी लाग्छ मलाई।
तपाईँ 2047 सालदेखि आधिकारिक रूपमा गीत गायनमा लाग्नुभयो होइन, रेकर्डका हिसाबले कुरा गर्ने। त्यसो त तपाईँ 35-36 सालदेखि नै रेडियो नेपाल धाउनुहुन्थ्यो मलाई जानकारी भएअनुसार होइन। 47 सालमा गीत रेकर्ड जुन भयो त्यो गीत नै श्रोता दर्शकले माया गरे, श्रोता भनौँ न, त्यतिखेर त भिडियो बन्ने जमाना थिएन होइन।
हो हो हो,
श्रोताहरूले रेडियो नेपाल मार्फत तपाईँलाई जुन खालको माया दिए त्यसले एक खालको हौसला मिल्यो होइन।
एकदम
त्यसपछि प्रत्यक्ष परोक्ष रूपमा बिचमा रेकर्ड गर्दै जानुभयो, अधिकांश गीतहरू आफै लेख्ने बानी पनि थियो तपाईँको होइन।
हो
तर तपाईँ विदेश पलायन चाहिँ किन हुनुभयो? एउटा खोटाङको मान्छे एउटा मौलिक सिर्जनाका लागि, कलाकारिताका लागि एउटा उर्वर भूमि मानिन्छ होइन खोटाङ, त्यहाँबाट तपाईँ लन्डन कसरी पुग्नुभयो?
हो।
छोटकरीमा हामीलाई जानकारी दिनुहोस् त।
यस्तो थियो वास्तवमा मेरो विद्यार्थी जीवन राजनीति नै थियो। अनि त्यसपछि म त्यो समयमा पञ्चायती व्यवस्थामा म वारेन्टमा पनि थिएँ। अनि गाउँतिर म लागेँ। गाउँमा आउँदाखेरि यो ब्रिटिस आर्मीको गल्ला खुलेको रहेछ। अनि गल्लामा नापिँदाखेरि भर्ती हुने अवसर मिल्यो। त्यसपछि उता गएँ। अनि आर्मीमा गइसकेपछि पनि के भनेदेखि विभिन्न आर्मीमा पनि कार्यक्रमहरू भइरहन्छ, त्यसमा गाउने निरन्तरता अलिकति रह्यो। अनि पछिल्लो समयमा चाहिँ होइन, यो अर्काको गीत मात्रै गाएर समय खर्च भयो है, आफ्नो सृजनाहरू अब आफै गरौँ, अर्काको गीतहरू मात्रै गाएर अब के कलाकारै नहुनु होइन, कलाकार भइसकेपछि आफ्नो सृजनाहरू र आफ्नो स्वरहरू दिनुपर्छ भन्ने मानसिकता भएपछि अनि पछिल्लो समयमा मैले आफ्नै सृजनाहरू रेकर्ड गर्न सुरु गरेँ।
मानसिकता तपाईँको भयो।
नत्र पहिला अरूकै गीतहरू मात्रै गाउने।
लन्डनको सिलसिला कसरी जोडियो? मैले खास जान्न त्यहाँनिर खोजेको नि।
त्यसपछि जब म रिटायर भएँ त्यस बेला पनि जब ब्रिटिस आर्मीमा रहँदा पनि म लन्डन हङकङमा रहन्थेँ होइन, विशेष गरेर र हङकङ र लन्डनमै म रहेँ र बुढ्ने पनि अत्याधिक समय मैले हङकङमा व्यतीत गरेँ मेरो जीवन। त्यसपछिको पछिल्लो समयमा चाहिँ जब रिटायर भएँ फेरि म हङकङ गएँ, किनभने म हङकङमा जन्मेको पहिला मेरो बुवा पनि हङकङको मेजरमा रिटायर हुनुभएको थियो। अनि म हङकङमै गएँ। म त्यहाँ जन्मेपछि मेरो मतलब बस्ने अधिकार चाहिँ त्यहाँ सुनिश्चित थियो, त्यसो हुनाले म त्यहाँ फर्केँ। र त्यहाँ बस्दा बस्दै पछिल्लो समयमा के भयो भनेदेखि ब्रिटिस आर्मीको एक्सहरूलाई बेलायतमा बस्ने अनुमतिहरू मिल्दै गयो र त्योभन्दा अगाडि नै म चाहिँ पुगेँ, अनुमति लिनुभन्दा अगाडि त्यो आन्दोलन गर्दै म पुगेँ त्यहाँ।
ए हजुर,
त्यो आन्दोलनकै चरणमा म पुगेपछि अब त्यहाँ पछि प्राप्त पनि भयो त्यो अधिकारहरू। अनि छोराछोरीलाई चाहिँ पढाउनु पऱ्यो बेलायतमै, अलिकति यहाँ पढ्यो भनेदेखि इन्टरनेसनल बनाउन सकिन्छ कि भन्ने सोचले पनि हो, सुनिश्चित हुन्छ कि भनेर पनि म त्यता अनि बस्नु परेको स्थिति, उहाँहरूको भविष्यको लागि, छोराछोरीको भविष्यको लागि पनि बस्नु परेको स्थिति छ।
उनीहरूको भविष्य सुनिश्चित हुन्छ कि भन्ने भयो। जे होस् अहिले चाहिँ आर्थिक स्थितिले कुनै पनि गर्जो टार्नका लागि अप्ठ्यारो परेन, त्यो एउटा पाटो भयो। तर विदेशमा बसिरहँदाखेरि आफ्नो गाउँघरको सम्झना, आफू खेले हुर्केको माटोको याद त धेरै आउँछ नि है।
असाध्यै म त्यही
त्यही यादमा लेखिन्छन्, सिर्जना भइदिन्छन् ती गीतहरू।
एकदमै एकदमै म त्यस्तै त्यही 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 हिसाबले नै लेख्छु। र मेरो पहिलो गीत तपाईँले जुन भन्नुभयो त्यो गीत पनि म गाउँकै गीत बोकेर आएको थिएँ, गाउँकै भावना मनभरि। होइन, जहाँ जाँदा पनि के हुँदो रहेछ भनेदेखि वास्तवमा अब हुन त काठमाडौँ बसेको पनि म धेरै वर्ष भयो होइन, तर यत्रो वर्ष काठमाडौँ बसेँ, यत्रो वर्ष हङकङ बेलायत बसेँ, मेरो जीवनको अत्याधिक समय त अब हङकङ र लन्डनहरूमै बित्यो र काठमाडौँमै बित्यो। तर मन चाहिँ सधैँ गाउँ नै बोकेर हिँड्छु जस्तो लाग्छ। जब सृजना गर्नु बस्यो अनि सृजनाहरू चाहिँ गाउँकै उठेर आउँछ।
तपाईँको पहिलो रेकर्ड गीत भनिदेऊ है, दर्शकलाई सुनाइदिनुहोस् त यतिखेर, तपाईँको ताजा आवाजमा सुनौ न अलिकति।
हजुर, अब आवाज त अहिले अलिक ताजा खस्रै भएको छ, त्यही पनि म प्रयत्न गर्छु। भनिदेऊ है सन्देश लानेले, भनिदेऊ है बिर्सिनु भनेर, भनिदेऊ है सन्देश लानेले भन्देऊ है नरुनु भनेर, मेरो माया आउँदैछिन् क्यारे परदेश जाने मायालाई सम्झेर। यही टाइपको थियो हजुर।
भनिदेऊ है।
भन्दै यो एउटा सन्देश लगिदेऊ।
यो गीत पनि
जस्तो मैले यो कुन सन्दर्भमा लेखेको हो भनेदेखि जब घर छोडेर म परदेश लाग्दै थिएँ अनि तल कोशीमा बास बसेर उकालो निस्कियो, अनि साथीभाइहरू घरतिर फर्किने, आफू उतातिर, अनि अरू साथी पनि मसँग थिए, त्यस्तै ठट्टा ठट्टामै लेखियो त्यो गीत भन्दै उही सन्देश लानेले पुऱ्याइदेऊ भनेर उता जाँदै गरेको, हामी परदेश लाग्दै गरेको त्यो सन्दर्भमा लेखेर त्यतिकै सङ्गीत गरेको गीत पछि राम्रो भयो भन्नु सुरु गरे साथीहरूले, अनि यसलाई गीत
मेरो त्यो यात्राको क्रम र अनुक्रमसँगै नजानिदो किसिमले जोडियो है यात्रा।
जोडियो। हजुर
तपाईँ त्यसरी लाग्नुभयो, प्रत्यक्ष परोक्ष रूपमा जोडिँदै जानुभयो, श्रोता दर्शकले पनि माया गर्दै गए, एउटा पूर्वेली गायकका रूपमा जुन किसिमले चिनेका थिए त्यसै गरी तपाईँ प्रवासमा बसेर पनि बिचमा ग्याप राख्दै स्वदेश फर्किनुभयो। अहिले पनि तपाईँ नयाँ एल्बमको तयारीका लागि आउनु भएको छ है, अगाडि सन्दर्भ जोड्नु भएको थियो, के छ अहिले एल्बम भन्नासाथ एउटा गीतलाई एल्बम गर्ने चलन छ, तपाईँ त विदेशबाट आउनुभएको, अब अलिकति कलेक्सनै हुने होला, दुई चारवटै गीतहरू हुने होला, के छ यसको तयारी कहाँ पुग्यो?
हजुर हो हजुर हो फिनिस करिबन फिनिस्ड भइसकेको छ यसको, र भोलि हामी यसको विमोचन पनि गर्दैछौँ र हाम्रो पार्टी अध्यक्ष नै उपस्थित हुनुहुँदैछ त्यहाँ उपेन्द्र यादवजी र वरिष्ठ नेता अशोक राईजी पनि उपस्थित हुनुहुँदैछ। किन यो भयो भनेदेखि यसपालि मैले धेरै सृजनशील साहित्यकार गीत सङ्गीतकारहरू मैले भन्दा पनि उहाँहरूलाई राख्नुको पछाडिको कारण के हो भनेदेखि अहिलेको राजनीतिक यो 10 वर्षको जनयुद्धदेखि प्राप्ति उपलब्धिहरू 10 वर्ष बितिसक्दा पनि हामीले एउटा संविधान पाउन नसकेको कारणले गर्दाखेरि त्यही हाम्रो अहिलेको फेरिफेरीमा रहेर गीतहरू निस्क्यो होइन।
फेरि फेरिमा त हजुर
र त्यसै सन्दर्भमा लेखिएको गीतहरू र राजनीतिक अहिलेको विशेष मुद्दाहरूलाई नै समेटेर लेखिएको हुनाले गर्दा मैले उहाँहरूलाई नै पनि बोलाउनु भयो।
बोलाउनु भएको छ, सन्दर्भ जोडिहाल्नुभयो। मैले यो गीतको कुराभन्दा अगाडि जोड्न मन लाग्यो।
हजुर हजुर
तपाईँ एउटा खोटाङको मान्छे, अब एउटा लाउरे जीवन व्यतीत गरेर विदेशमा धेरै बस्नुभयो, हङकङ अब लगायत लन्डनमा अहिले बसिरहनु भएको छ, तपाईँ यो सङ्घीय समाजवादी फोरममा कसरी संलग्न हुनुभयो?
हजुर।
तपाईँ केन्द्रीय सदस्य।
अब यसै पनि अब के छन् भनेदेखि म पहिल्यैदेखि असाध्यै अलिकति निष्पक्ष रहेर काम गर्ने मान्छे, म कसैलाई पनि सानो ठुलो अन्याय भएको नचाहने, आफू पनि अन्याय नगरौँ नै भन्छु म होइन। त्यसो भने अहिले अब धेरै 10 वर्ष जनयुद्ध पनि पीडितहरूले न्याय पाओस् भनेरै हो, पिछाडिएका वर्गहरूले, सीमान्तकृत वर्गहरूले न्याय पाओस् भनेरै हो।
हजुर।
र अहिलेको संविधानमा पनि ती पक्षहरूको अधिकार लेखियोस्, सुनिश्चित होस् भन्ने अर्थमा अब हामीले पनि भोइस उठाइदिनुपर्छ होइन। होइन, मलाई अब तपाईँले अघि भन्नुभयो मलाई मेरो आर्थिकको लागि सम्पन्न होला, मेरो जीवन चलाउनुको लागि मलाई समस्या छैन होला, तर म गाउँ सम्झिन्छु, गाउँै सम्झेर सृजनाहरू गर्छु, गाउँका दुखीहरूलाई अझै सम्झिन्छु होइन। तिनीहरूको पनि मतलब जीवन स्तर माथि उठ्नु पर्यो।
जीवन स्तर माथि उठ्नु पर्यो।
हाम्रो देश किन विकास भएको छैन भन्दा सबैको जीवनस्तर माथि नउस्किनुले हो, सबैको बौद्धिकतालाई माथि ल्याउन नसक्नु हो। किन एउटा समूहले मात्रै, सीमित मान्छेले को मात्रै उठेर बौद्धिक क्षेत्र होस् अथवा चाहिँ आर्थिक क्षेत्र होस् उठेर देश बन्दैन रहेछ। अत्याधिक वर्ग चाहिँ तल भयो भने देशले उनीहरूसँग केही पनि लिन सक्दैन, देशले केही लिनु नसकेपछि त्यो देश त तलै नै रहन्छ।
रहन्छ हो।
त्यसो हुनाले कसरी सबैले माथि उठ्यो भनेदेखि देश पनि माथि उठ्छ भन्ने भावनाले अब सङ्घीय समाजवादीको नीति चाहिँ के छन् भनेदेखि समानुपातिक समावेशिता भनेपछि सबै मान्छेहरू त्यहाँले अवसर पाउँछ कि त, दिनु सकिन्छ कि त होइन। समानुपातिक समावेशिताले भन्नाले त्यो गरिबको पनि प्रतिनिधित्व आएर केही उनीहरू उसको समाजलाई उकास्छ कि, अर्को सीमान्तकृत मान्छेको पनि समूहबाट के आएर उसको समूहलाई अलिकति ज्ञान दिलाउन सक्छ कि, अलिकति माथि उठाउन सक्छ कि भन्ने।
ती मुद्दाहरूलाई समेट्छ कि त भनेर होइन? त्यो तपाईँको निजी विचार भयो भगवान्जी, होइन?
हजुर
तपाईँ विदेशमा बसिरहँदाखेरि अब विदेशको राजनीतिक, सामाजिक, भौतिक विभिन्न खालका अवस्थाहरू तपाईँले बुझिरहनु भएको हुन्छ।
हजुर हो हो
विदेशमा बसेर हेरिरहँदा त्यहाँको राजनीति गर्ने एउटा प्रचलन परम्परा हेरिरहँदा र नेपालको तपाईँले देखिरहनुहुन्छ, बुझिरहनुहुन्छ होइन, आफू जन्मेको माटोलाई त कसले त्याग्न सक्छ र?
हजुर हजुर हजुर
एउटा राजनीतिक वृत्तलाई निहाल्दाखेरि, एउटा प्रवासमा बसेको एउटा एनआरएन भएर हेर्दाखेरि के कुरालाई बुझ्न जरुरी छ अहिलेका नेताहरूले?
हजुर। अब अहिलेको नेताहरूले के बुझ्नु जरुरी छ भनेदेखि पहिलो कुरो त हाम्रा देशमा हामी डेमोक्रेटिक भन्छौँ, तर डेमोक्रेटिक नर्म्स र भ्यालुजको कुराहरू पूर्ण रूपले नबुझेको हो कि भन्छु मात्र स्वयं नेताहरूले नै।
स्वयं नेताहरूले नै बुझेनन्,
किनभने अहिले जुन संविधान निर्माण गर्नको लागि देशको शीर्षस्थ नेताहरू भन्छन्, उहाँहरूले बोलिरहेको देख्दाखेरि मतलब देशभरिको आम जनताको लागि नबोलिरहेको, देशभरिको आम जनताको हितको लागि अहिले संविधान नलेख्नु चाहेको भन्ने मैले बुझेको छु। यसो हुनाले अब त्यस सँगसँगै अब नागरिक समाजका मान्छेहरूले पनि त्यो हेर्दाखेरि त्यस्तै देखिए। र हाम्रो देश भन्ने एउटा गरिब भएर पनि होला, अर्को हिसाबले भन्नुहुन्छ भनेदेखि किन ती गरिबहरूको आवाजहरू बोल्दैनन् त नेताहरूले भन्दा गरिब देशको नेताहरू धनी छिमेकी राष्ट्रहरूको अगाडि खुलेर बोल्नु नसक्नु र हाम्रा यो नागरिक समाजको मान्छेहरू पनि त्यस्तै किसिमले बरु डलर,
निष्पक्ष हुन सकेनन् भनौँ न सिधा अर्थमा।
हजुर डलर बरु लिने र के अरे जनताको लागि नबोलिदिने, निष्पक्ष ढङ्गले नबोलिदिने, यो किसिमको परिपाटी
निजी जीवनलाई त्याग्न सकेनन् नि है, यसो भन्दा सही हुन्छ। तपाईँको जवाफभित्र यो जवाफ भेटिन्छ।
वास्तवमै हामीले हेर्दाखेरि त्यस्तै देखिरहेको छ र जनताले पनि त्यसरी भोगिरहेको छ।
त्यसो भए तपाईँ विदेशमा बसेर हेरिरहँदा, लन्डनमा बसेर नेपाललाई हेरिरहँदा, बुझिरहँदा अब तत्कालै संविधान पाउँछ भन्ने यो देशले भन्ने कुरामा तपाईँ आफू कतिको विश्वस्त हुनुहुन्छ त? एउटा कलाकार पनि भएर हेर्दा
म अहिले तत्काललाई छैन हजुर, किनभने यो मुद्दा एउटा सीमित एउटा पार्टीको मुद्दा होइन।
लाग्दैन है तपाईँलाई?
किनभने अहिलेको हाम्रो के नेपालको जुन उयो छ त्यो चाहिँ संविधान सभाको हामीले दोस्रो संविधान सभा चुनाव गरेर आयौँ र संविधान सभाको अर्थ के भनेदेखि संविधान लेख्नु हरेक जनताको त्यहाँ कन्सेन्सस रहनुपर्छ, सहभागिता रहनुपर्छ, उहाँहरूको पनि मतलब भूमिका रहनुपर्छ भन्ने अर्थमा सीमित 3-4 पार्टी मात्रैले लेखिन सुरु गर्यो भनेदेखि बाँकी जनता, बाँकी पार्टीलाई पछ्याएर आउने जनताहरूको अधिकार त्यहाँ लेखिँदैन, त्यहाँ सुनिश्चित हुँदैन।
भूमिका हुनुपर्छ,
त्यसो भइसकेपछि त्यो संविधान दिगो रहँदैन, त्यो संविधान त्यसको अस्तित्व हुने भएन।
त्यसको अस्तित्व हुने भएन।
र मैले भन्ने गरेको छु, यस किसिमको प्रतिगामी संविधानले आम जनताको भावनालाई पुरा गर्दैन र त्यसले शान्ति सुरक्षा दिन सक्दैन देशले। र शान्ति बहाली गर्नको लागि वास्तवमा चाहिँ अब सहमतिदेखि नै एउटा सबै पार्टीको कन्सेन्ससबाट नै संविधान निर्माण गर्नुपर्छ।
तपाईँ एउटा कलाकार, समयक्रम थोरै भएको कारणले मैले त अलिकति काटेँ, तपाईँलाई रोकेँ।
हजुर हजुर हजुर
तपाईँको परिवर्तनका स्वरहरू असार 15 गतेदेखि बजारमा आउँदैछ, रिलिज हुँदैछ होइन?
हजुर
भोलि तपाईँले एल्बमको विमोचन गर्दै हुनुहुन्छ।
हजुर हजुर।
के छ यो परिवर्तनका स्वरहरूभित्र, के छ त्यो कुराहरू, के कुरालाई बढी प्रायोरिटी दिनुभएको छ तपाईँले?
मैले अब यसमा खासमा गरिबहरूको आवाजलाई उठाउन खोजेको छु, पिछडिएको वर्गहरूको समुदायको, र मुख्य अहिलेको होल देशको राजनीतिको दुईटा मुद्दा, सङ्घीयता र पहिचानको मुद्दालाई केन्द्रित गरेर लेखेको छु।
अलिकति दर्शकलाई सुनाइदिनुहोस् त एउटा गीत, केही अंश सुनौ त।
अब यो आन्दोलनलाई
हुन त भोलिदेखि बजारमा आउँछ।
समानताको लागि उठ, समानताको लागि लड्न उठ दाजुभाइ हो, लैङ्गिक विभेद निर्मूल पार्न उठ दिदी बहिनी हो, समानताको लागि लड्न उठ दाजुभाइ हो, लैङ्गिक विभेद निर्मूल पार्न उठ दिदी बहिनी हो। ए अन्याय छ यहाँ, उठ आदिवासी हो, उठ मधेसी हो, उठ शिल्पी समुदाय, उठ उत्पीडित हो, उठ शिल्पी समुदाय, उठ उत्पीडित हो।
राजनीतिक चेतनालाई प्रमुख विषय बनाइएको रहेछ है।
हजुर हजुर,
सबै गीतहरू, पाँचवटै गीतहरू एउटै विषय छ, सन्दर्भ छ।
एउटै यही दुईटा सन्दर्भको वरिपरि छन्। त्यसो हुनाले गर्दाखेरि अब देशमा हाम्रो जस्तो देशमा चाहिँ कस्तो छ भनेदेखि शिल्पी समुदाय अघि मैले भनिहालेँ है, र अब त्यसमा उत्पीडित वर्गको पनि त्यत्तिकै छन्, उत्पीडित सबै जातिहरू फेरि उत्पीडितमा छन्, आदिवासीहरू छन्, र अब आदिवासीहरू भन्ने एउटा सीमित वर्ग भयो, एउटा जाति भयो, अनि मतलब शिल्पी एउटा सीमित जातिहरू भयो। तर उत्पीडित वर्गहरू भनेपछि त्यहाँ ती सबै देशभरिकै जातिहरू आउँछन्, देशभरिकै धर्म, विविध धर्म मान्नेहरू आउँछन्। ती सबै मतलब अहिले हामीले भनिरहेको छौँ कि यो देशमा ब्राह्मण जातिहरू चाहिँ उच्च छन्, तर सबै छैनन्, उहाँहरू उत्पीडितमा धेरै छन्।
छैन।
त्यो उत्पीडित पार्टीहरूको पनि सबै समानताको लागि हामी अब उठ्नुपर्छ भन्ने।
कि यी पाँचवटै गीतहरूको तपाईँले दृश्य सामग्री तयार गरिसक्नुभयो? म्युजिक भिडियो तयार भइसक्यो?
होइन, दुईटा मात्रै गरेको छ अर्जुनजी मैले, त्यसमा समयको पनि अभाव भयो एउटा कुरा होइन। अब अर्को कुरा चाहिँ अब के हो भनेदेखि यो एकैचोटि निकाल्दा पनि त्यसले सबै ठाउँ अवसर नपाउने रहेछ है, र यहाँ बसिराख्यो भनेदेखि त्यो गीतलाई पनि अवसर खोजेर पुऱ्याइँदो रहेछ। जस्तो अब यहाँ नबसेपछि मिडियाका साथीहरूसँग कम सम्पर्क हुने र हजुर प्रमोसनमा पनि अप्ठ्यारो।
प्रमोसनमै पनि अप्ठ्यारो हुने।
जस्तै तपाईँसँग आज यहाँ आएको हुनाले परिचय साथीहरू मार्फत सम्पर्क हुन पाइयो र थोरै समयमा सबैसँग सम्पर्क नभएकोले यो सृजना मात्रै गरेर पनि पुर्याउनु नसकिँदो रहेछ क्या, त्यसै कहाँ पुर्याउनु पर्ने भन्ने नै ठाउँ नपाउँदो रहेछ। यस अर्थले पनि सबैलाई गर्न पाइएको छैन, समयकालमा गर्दै लाने विचार।
हामी उत्तरार्धमा आइसक्यौँ, समय थोरै छ।
हजुर,
छुट्ने बेलामा दर्शकहरूलाई के भन्नुहुन्छ यो एल्बम मार्फत अथवा भोलि रिलिज हुने एल्बम, अनि तपाईँ आफूले भन्न पर्ने कुराहरू के छन्? एकमुष्ट एक मिनटभित्र राखिदिनुहोस्।
होइन, मैले यो देशको लागि लेखेको गीत हो र यो देश को चिन्ता एउटा नागरिक भएपछि सबैले लिन्छन् भनेदेखि मैले पनि लिनुपर्छ। र कुन किसिमको चिन्ताले चाहिँ नि हाम्रो अहिलेसम्म रहेको सामाजिक विभेदहरूको अन्त गर्न सकिन्छ भन्ने चिन्ताले सबैलाई समान ल्याउन सकिन्छ भन्ने चिन्ता नै मनमा राखेर मैले यो सारा सृजनाहरू त्यसै भित्र रहेर मैले लेखेको छु। र यसले एउटा यो देशको सबै नेपालीहरूलाई चेतना फैलाउन सक्छ र सकोस् भन्ने म धारणा कामना गर्दछु र सबैले सुनिदिनुहोस् एकचोटि र कुन त्यसको अर्थ पनि त्यसै गरी बुझिदिनुहोस् भन्ने मलाई लागेको छ।
कामना गर्दै। ठिकै छ, भोलि रिलिज हुने एल्बमको लागि पनि तपाईँलाई अग्रिम शुभकामना छ।
धन्यवाद।
जुन रूपले लाग्नु भएको छ, विदेशमा बसेर पनि नेपाली माटो र मनलाई तपाईँले लत्याउन सक्नु भएको छैन। एउटा पारिवारिक रूपले सम्पन्न भएर मात्र पुग्दैन, देश सिङ्गो देश बन्न सक्नुपर्छ भन्ने एउटा उच्च भावनाले ओतप्रोत भएर तपाईँ सङ्गीत सिर्जनामा तल्लीन हुनुभएको छ। यो अगाध प्रेम र स्नेह नमरोस्।
हजुर,
तपाईँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद अर्जुनजी, धेरै खुसी लाग्यो यहाँको अवसर प्राप्त भयो मलाई, यहाँले दिनुभयो, त्यसको लागि म आभार व्यक्त गर्दछु।
आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो 2047 सालदेखि प्रत्यक्ष वा अप्रत्यक्ष अथवा परोक्ष रूपले गीत सङ्गीतको यात्रामा लागिरहनुभएका एकजना व्यक्तित्व जो अहिले लन्डनमा हुनुहुन्छ। हामीले अवसर छोपेर आज नेपाल आएको बेलामा उहाँलाई यो मदानीमा आमन्त्रण गरेका थियौँ। उहाँको जुन परिवर्तनका स्वरहरु नामक गीत एल्बम असार 15 गतेदेखि बजारमा आउँदैछ, यो सन्दर्भसँग पनि जोडेर हामीले कुराकानी गऱ्यौँ र आजका लागि हाम्रो निर्धारित समय सकिएको छ। भोलि फेरि अर्को विषय र व्यक्तित्वसँग जोडिन आउने बाचा गर्दै आजका हाम्रा पाहुना भगवान चाम्लिङद्वारा सिर्जना भएको एउटा गीतको दृश्य सामग्री तपाईँका लागि छोड्दै मदानीको सम्पूर्ण इन्टायर टिमसँगै प्रविधिका जितेन्द्र अनि पूजा, त्यसै गरी क्यामेराका सुनिल तुलाधरसँगै म अर्जुन राज छुट्टिने अनुमति माग्छु। नमस्कार।
भाग्य कोर्ने विधाताले भुल गर्यो कि, भाग्य कोर्ने विधाताले भुल पो गर्यो कि, नियतिले हानेको त्यो घाउ दुख्यो कि, नियतिले हानेको त्यो घाउ दुख्यो कि, भाग्य कोर्ने विधाताले भुल पो गर्यो कि, भाग्य कोर्ने विधाताले भुल पो गर्यो कि। के कठिन पर्यो तिमीलाई भन मलाई, के कठिन पर्यो तिमीलाई भन मलाई, मुर्झाएको मुहार मन पर्दैन मलाई। के कठिन पर्यो तिमीलाई भन मलाई, मुर्झाएको मुहार मन पर्दैन मलाई। तारा जस्तो चम्किरहने चन्द्रमुखीलाई, तारा जस्तो चम्किरहने चन्द्रमुखीलाई, अनायासै अँध्यारोले छोप्यो तिमीलाई, अनायासै अँध्यारोले छोप्यो तिमीलाई। भाग्य कोर्ने विधाताले भुल पो गर्यो कि, भाग्य कोर्ने विधाताले भुल पो गर्यो कि। सङ्घर्षका पाइला तिम्रो थाकिसक्यो कि, सङ्घर्षका पाइला तिम्रो थाकिसक्यो कि, स्वाभिमानी भावनामा ठेस लाग्यो कि, सङ्घर्षका पाइला तिम्रो थाकिसक्यो कि, स्वाभिमानी भावनामा ठेस लाग्यो कि। बिन्ती गर्छु सबैको